एकदम राम्रो खाले हो। यसपालको खडेरीले एक महिना लगभग हुन लाग्यो, पानी परेको छैन, सुक्खाराम भएको छ है। आज बिहानदेखिको बेलुकासम्मै काम भयो। आज भनेको चाहिँ जो जुलाई 20, 2026 को दिन रोपेको यसो झलकहरू। यो आफ्नै बारी, करेसा बारी अथवा यसलाई गार्डन पनि भनिन्छ। चाहिने जो मेरो गार्डन हेर कस्तो रमाइलो भएछ भने, सुक्खा भए पनि जो हरियाली चाहिँ छ है। यतातिर चाहिँ टम्मा टम्मी भरेको छ। यो चाहिँ चाहिने जो यहाँ हिँड्ने बाटो हो। यो चाहिँ देखिएको यहाँ खेती लाउँदाखेरि, बोट बिरुवा लाउँदा हिँड्ने बाटो बनाएको। यो पनि हो बोट बिरुवा लाउँदा हिँड्ने बाटो तलसम्म। अनि यो पनि हो, यहाँ यो टनल किसिमको बनाएको छु मैले। यसमा चाहिँ अति राम्रो हुन्छ, हावा लाग्ने, दायाँमा झुन्डिने, बिचमा झुन्डिन्छ फलफुलहरू। तर अहिले चाहिँ त्यति बेला भएको छैन, फुल्दैछ। केही दिनमा यो टम्माटम्मी हुन्छ। ल, सानो गार्डन पनि बनाएको छु मैले यहाँ। यो हिउँदे सिमी हो, कति फल्छ लटरम्मै भनेर साध्य नै छैन। यहाँ धेरै किसिमको खोर्सानी छ, कोही ठाडे खोर्सानी, कोही लाम्चे खोर्सानी, कोही अकबरे। यहाँ चाहिँ पप्रिका तीन किसिमको, पहेँलो, रातो र हरियो। यो चाहिँ तिते भिँ। यो चाहिँ ओखरन्डा है। साइडमा मकै पनि छ। यो चाहिँ गार्डन हो मेरो, स्पेसल गार्डन। यहाँ के हुन्छ भन्दाखेरि माउरीहरूले पानी खाने, फुलहरू पिउने। पानीको ड्रम हो, आकाशे पानी चाहिँ यहाँ जम्मा हुन्छ। फेरि यो अर्को साइडमा यो पनि आज सरसफाइ गरेको चाहिने जो यहाँनिर। यही गार्डनमा फलफुल सहित फुलहरू रोपेको छ। ल, यो चाहिँ बैगुन है, साइडमा मकै, बैगुन अनि साइडमा फर्सी। ल, कस्तो राम्रो छ यो, हुर्केपछि पो रमाइलो हुन्छ त। अनि यो चाहिँ फिग भन्छ पल्लो, यो चाहिँ एप्पल हो, यो चाहिँ पेर हो। लटरम्म टन्नै फलेको छ नि, आमै भित्रभित्र छ र पो त अहिले देखिँदैन। त 1 मिटरको पनि छैन यो बोट, तर बोटले नथामेर झुक्किएको छ मुनि। यो बारमा चाहिँ टमाटो लगाएको छ है, यो अल्लो पल्लो छेउसम्म नै देखिन्छ मकैको साथ tomato. Apple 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 apple, my God, कति फलेको। अनि यो साइडमा चाहिँ यसो कुटी अनि फलहरू, यसमा यो साइडमा मकै छ। अनि ल, यहाँ पनि छ फेरि। खिच्नै पर्यो नि आजको रमाइलो। यो चाहिँ नेपालदेखि ल्याएको किम्बु यत्रो भयो। यो झ्याङभित्रदेखि खिचेको यो। फर्सीको बिउ यसरी राखेर चाहिँ सार्ने हो। चाहिँ सानो घर कुटी यिनै उमार्ने हो। यहाँ तिनतिर लगाएको छ। यो चाहिँ तिते बिँ हो। यहाँ पनि छ अर्को तिते बिँ। यो बढेर सबै चाहिँ झाँगिन्छ तिते बिँ। ल, यो एक किसिमको अङ्गुरको मैले बनाएको हो। यो किसिमले बनाउँदा पनि हुन्छ। अनि किवीको बोट पनि यहाँ छ। यो झाँगेर लटरमा भएको छ, फुलेको त थियो, फलेको छैन। यो चाहिँ स्पेसल चरालाई मैले रोपेको हो, चराले खान्छ पाकेपछि।
जाने हो त उता?
नजाने है, अब त सिधै घरमा जाने। ल, गेटमा।
सिधै जाने भन्नु। ल, भरे भोलि ल बहिनी, ल।
यहाँ मेरो कुटी हो, कुटीको वरिपरि यस्तै फलेको छ। यो चाहिँ सेतो खाले, अति मिठो। यसपालको यो गार्लिक, लसुन। यहाँ बस्यो, टिप्दै खायो, बस्यो, टिप्दै खायो पाकेको। यसरी झुन्डिन्छ, पाक्दै गर्छ, खाँदै गर्यो। अनि चरा पनि यहाँनिर बच्चा हुर्काउँछ, लान्छ, फेरि बच्चा बनाउँछ, हुर्काउँछ। ल, यो कोठाको हालत यस्तो छ।
सबै सामानहरू नै छ, औजारहरू, मलहरू पनि छ।